रिभर क्रसिङहरूको दौरानमा यस रोपलाई हामीले यस तरिकाले दुईवटा टुप्पाहरूलाई यस तरिकाले।
यो मान्छे बचाउनको लागि हो।
हजुर।
हो, मान्छे अब तान्नु पर्यो होइन, उ गर्नु पर्यो।
सुसाइड गर्नको लागि त होइन नि।
होइन सर। यस तरिकाले नट बनाई यसको हार्नेस बनाउन सकिन्छ। यसको रोप टुइनहरूमा जानको लागि यसबाट हार्नेसहरू बनाई
अब त्यहाँ क्यारोबिन नभए पनि हुन्छ, ल जे होस्।
यस तरिकाले यस रोपबाट हार्नेस बनाई क्याराबिनरको प्रयोग गरी रेस्क्यु हाइल्यान्ड बेस टाँगी यसबाट सहिलोसँग वारपार गर्न सकिन्छ।
ज्यान रक्षा गर्नको लागि चाहिँ प्राथमिक उपचार गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ प्राथमिक उपचार गर्नको लागि चाहिँ हामीलाई आवश्यक पर्ने औषधि तथा औषधिजन्य सामग्रीहरू यसै अनुसार लेआउट गरिराखेको छ। भाइटल्स नाप्नको लागि बीपी इन्स्ट्रुमेन्ट, यसबाट चाहिँ हामीले घाइते तथा क्याजुअल्टीको ब्लड प्रेसर कति छ भन्ने कुराहरू थाहा पाउन सकिन्छ। त्यस्तै पल्स अक्सिमिटर, अक्सिजनको मात्रा ब्लडमा कति छ भन्ने कुरा थाहा पाउन सकिन्छ। बेटाडिन तथा स्पिरिट, यसको प्रयोग हामीले एन्टिसेप्टिकको रूपमा युज गर्न सकिन्छ। एम्बु ब्याग, बिरामीको ब्रेथिङ श्वास प्रश्वास गर्न मुस्किल भएको अवस्थामा आर्टिफिसियल तरिकाले कृत्रिम श्वास प्रश्वास दिनको लागि हामीले एम्बु ब्यागको युज गर्न सकिन्छ। ट्रायङ्गुलर ब्यान्डेज कुनै पनि चोटपटक लाग्दा अथवा फ्र्याक्चर डिस्लोकेसनमा हात खुट्टालाई सपोर्ट दिनको लागि हामीले ट्रायङ्गुलर ब्यान्डेज युज गर्न सकिन्छ। फर्स्ट फिल्ड ड्रेसिङ, यो ड्रेसिङ ब्यान्डेज हामीले ब्लिडिङ कन्ट्रोल गर्नेदेखि लिएर चोटपटकमा इन्फेक्सन नहोस् भन्नको लागि, प्रिभेन्ट गर्नको लागि हामीले युज गर्न सकिन्छ। ब्यान्डेज टाइप, यो विभिन्न किसिमका ब्यान्डेजहरू जुन हामीले विभिन्न अवस्थामा युज गर्न सकिन्छ। Crepe bandage, roll bandage, first fill dressing bandage, त्यस्तै गरी यो एब्डोमिनल ब्यान्डेज हामीले विभिन्न अवस्थाहरूमा युज गर्न सकिन्छ। सर्भाइकल कलर, कुनै पनि घाइते तथा क्याजुअल्टीलाई स्पाइनल इन्जुरीहरू भएको अवस्थामा इमोबिलाइज गर्नको लागि, घाँटीमा कलर इमोबिलाइज गर्नको लागि चाहिँ हामीले यो लगाएर सपोर्ट गर्न सकिन्छ। त्यस्तै आइभी मेडिकेसन्सहरू, कतिपय अवस्थामा घाइते तथा क्याजुअल्टीहरूलाई हामीले आइभी मेडिकेसनहरू नसाबाट औषधिहरू दिनुपर्ने अवस्था हुन्छ। त्यस अवस्थामा हामीले सिरिन्ज, आइभी फ्लुइड, क्यानुला यस्ता औषधिजन्य सामग्रीहरूको प्रयोग गरेर प्रयोग गर्न सकिन्छ। स्प्लिन्ट, फ्र्याक्चर तथा डिस्लोकेसन भएको अवस्थामा सपोर्ट दिनको लागि, हड्डीलाई सपोर्ट दिनको लागि र इमोबिलाइज गर्नको लागि, अरू फर्दर इन्जुरीहरू नहोस् भन्नको लागि चाहिँ हामीले स्प्लिन्टहरू युज गर्न सकिन्छ। त्यस्तै यो चाहिँ हामीले यस स्तरमा लिएर आइसकेपछि कसरी चाहिँ प्राथमिक उपचार गर्ने भन्ने कुराहरू डेमोन्स्ट्रेट गर्न गइरहेका छौँ। यो हाम्रो घाइते भयो, डुबेर लिएर आएको घाइते भयो। उसलाई पहिला अब सजिलो पोजिसनमा हामीसँग बेड छ भने बेडमा लैराख्ने, नत्र भए यही सतहमा पनि गर्न सकिन्छ। घाइते तथा क्याजुअल्टीको स्थिति कन्सियस छ कि अनकन्सियस छ, बेहोसी अवस्थामा छ कि राम्रो अवस्थामा छ भनेर हेर्ने। त्यसपछि डुबेको घाइतेलाई कपडाहरू खोलिदिने ताकि टेम्परेचर घटेर हाइपोथर्मिया हुन नसकोस् भनेर। त्यसपछि एबिसी मेन्टेन गर्ने। एबिसीको लागि चाहिँ सास प्रश्वास फेरेको छ कि छैन, ब्रिदिङ छ कि छैन र सर्कुलेसन छ कि छैन भनेर चेक गर्ने। हामीले एबिसी चाहिँ लुक लिसन फिलको तरिकाबाट गर्न सकिन्छ, हेर्ने, सुन्ने र फिल गर्ने। त्यसपछि बिरामी
Pulse absent. Breathing absent. CPR.
यदि पल्स र ब्रिदिङ र सर्कुलेसन पनि एब्सेन्ट छ भने चाहिँ सिपिआरको तरिकाबाट हामीले घाइतेलाई कसरी हुन्छ म्यानेज गर्नुपर्ने हुन्छ। सिपिआर दिँदा हामीले सधैँ कडा सतहमा राख्नुपर्ने हुन्छ घाइतेलाई। त्यसपछि 3:2को रेसियोमा 30 चोटि एक्सटर्नल कार्डियक मसाज, यो गरेको एक्सटर्नल कार्डियक मसाज र 2 चोटि चाहिँ रेस्पिरेसन, आर्टिफिसियल रेस्पिरेसन दिनुपर्ने हुन्छ। स्टार्ट।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30।
1 2।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30।
यो चाहिँ हामीले जबसम्म घाइतेले श्वास फेर्दैन, ब्रिदिङ आउँदैन, तबसम्म चाहिँ हामीले यो क्रियाकलाप गरिराख्नुपर्ने हुन्छ। यसको पनि इन्टरप्सन टाइम चाहिँ धेरै हुनु हुँदैन, 10 सेकेन्डभन्दा धेरै इन्टरप्सन टाइम हुनु हुँदैन। ल, घाइतेले सास फेरेको कुरा थाहा भएपछि चाहिँ, अब सास फेरेको छ भन्ने कुरा भइसकेपछि चाहिँ रिकभरी पोजिसनमा राखिदिने। हामीले घाइतेलाई पेटमा पानी छिरेको छ, लङ्समा पानी छिरेको छ भनेर निकाल्ने कोसिसहरू कहिले पनि गर्नु हुँदैन। त्यो गर्दा चाहिँ झन् धेरै चोकिङ हुने, सर्किने चान्सहरू बढ्न जान्छ। त्यसैले रिकभरी पोजिसनमा राखिदिने। यतिको प्राथमिक उपचार।
बहिनी, अलिकति टाइम मोसाहरूको ऊ छ, अलिकति फास्ट। जरुरी के छ अर्को, अलिकति फास्ट गर।
यसरी रिकभरी पोजिसनमा राखिसकेपछि घाइते तथा क्याजुअलिटीलाई चाहिँ हामीले जति सक्दो छिटो रेफर गर्ने, सुविधा सम्पन्न अस्पतालमा रेफर गर्नको लागि चाहिँ अब स्ट्रेचरमा राखेर रेफर गरिदिने।
हजुर भन न। ल अब गाडीमा हाल्ने अनि बेस क्याम्प पठाइहाल्ने।
अलि यो लाँदा लाँदा धेरै
त्यस्तो हुन्न, नहुन्जेल केही होइन, भइसकेपछि मान्छे अलमलमा।
सर लागौँ हजुर, अब यता एउटा।
ब्रिजमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यस बर्मा ब्रिज कुनै पनि खोला, नाला, ताल, घाँटी इलाकाबाट एक स्थानबाट अर्को स्थान पार गर्नको लागि वा घटनास्थलसम्म चाँडोभन्दा चाँडो पुग्नको लागि यस ब्रिजको हामीले प्रयोग गर्न सकिन्छ। हामीसँग अब रोप्सहरू चाहिँ प्रशस्त मात्रामा छ भने डबल रोप्स ब्रिजको प्रयोग गर्न सकिन्छ भने रोप्स कम छ भने सिङ्गल रोप्स ब्रिजको सहायताबाट नै हामी खोला पार गर्न सकिन्छ। खोला पार गर्दाखेरि एक किनारमा कुनै पनि रुखहरू वा चट्टानहरू छ भने चाहिँ त्यस चट्टानमा बाँधी दुईजना व्यक्तिहरूलाई चाहिँ खोला पार गराई पारिपट्टि गएर फेरि अरू चट्टान वा रुखमा बाँध्न सकिन्छ भने यदि खोला चट्टानहरू नभएको खण्डमा दुई वा दुई बल्लीहरू काटेर हामीले गाडेर त्यसरी चाहिँ रोपहरू तयार गर्न सकिन्छ। यसमा चाहिँ अब हामी छिटोभन्दा छिटो भिक्टिमलाई उद्धार गर्न र आफ्नो फौजलाई पनि चाँडोभन्दा चाँडो त्यही स्थानसम्म पुर्याउनको लागि हामीले चाहिँ यो ब्रिजको सहायताबाट हाम्रो फौजलाई पार गर्न सकिन्छ। यसको लागि अब म तपाईँलाई एकवटा सिङ्गल ब्रिज रोप्स र डबल ब्रिज रोपमा चाहिँ डेमो देखाउनेछु। त्यतिखेर हामीसँग चाहिँ कम मात्रामा रोप भएको खण्डमा चाहिँ हामीले सिङ्गल ब्रिजको रोप्सबाट चाहिँ हामीले प्रयोग गरेको छ। अब यताबाट डबल।
लाउरे नै हो नि। ल ल जाऊ ल हस्।
राजु यता खिचिदिनु न।
पार गर्नलाई सरसामानहरू ओसार पसार गर्न र मान्छेलाई वारपार गर्नका लागि यसको प्रयोग गरिन्छ।
डेमो छ हो?
हजुर।
ल। यो अब अलिकति यहाँ उ भएन, नत्र ओह्रालो हुनु पऱ्यो। यो अब अहिले यो के अरे हामीले उसमा होटेलहरूमा रेस्टुरेन्टहरूमा छ नि के भन्छ अरे त्यसलाई अहिले जिप लाइन, जिप लाइनकै एउटा सानो एउटा रूप मात्र हो यो। कोही गर्न खोज्ने हो एकजना
कोही हुन्छ।
है अब।
अरूले सुन पाउला, हामीलाई नुन पनि नपाउला।